आज मिति 2083 साल श्रावण महिनाको 7 गते बिहिबार, तदनुसार जुलाई 23 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्न कति पनि कन्जुस्याइ गरिदिनु हुने छैन। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 7 गते बिहिबार, तदनुसार जुलाई 23 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज त्यस्तो खास कुनै पनि पर्व अथवा दिवस परेको छैन र शुभ साइत पनि कुनै रहेको छैन। रौद्र नामको संवत्सर चलिरहेको छ, रवि दक्षिणमा छन्, वर्षा ऋतु हो, श्रावण महिना चलिरहेको छ र आषाढ शुक्ल पक्षको नवमी तिथि रहेको छ 8 घडी 37 पलाको, भनेको बिहान 8:50 रहनेछ र तत्पश्चात भने दशमी तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र रहेको छ 56 घडी 20 पलाको, जो रातको 3:55 रहनेछ। त्यस्तै शुभयोग रहेको छ 42 घडी 44 पलाको, बेलुका 10:28 रहनेछ। र कौलवकरण रहेको छ बिहान 8:50 र तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति पनि कर्कट राशिमा नै रहेका छन् र चन्द्रमा भने आज तुला राशिमा रहनेछन् बेलुका 9:32 र तत्पश्चात भने वृश्चिकमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:23 देखि 7:04 शुभ बेलाको समय रहनेछ र 7:04 देखि 8:45 रोग बेलाको समय रहनेछ भने 8:45 देखि 10:26 उद्वेग बेलाको समय रहनेछ र 10:26 देखि दिनको 12:07 चर बेलाको समय रहनेछ भने 12:07 देखि 1:48 लाभ बेलाको समय रहनेछ र 1:48 देखि 3:29 अमृत बेलाको समय रहनेछ भने 3:29 देखि 5:40 काल बेलाको समय रहनेछ र 5:40 देखि बेलुकाको 6:56 शुभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका मानवहरूका लागि आजको दिन व्यापार व्यवसाय र साझेदारीका काममा विशेष सफलता मिल्ने खालको योग परेको छ। चन्द्रमाको सप्तम भावको प्रभावले गर्दा पारिवारिक जीवनमा सुमधुरता छाउनेछ र जीवनसाथीसँगको सम्बन्ध अझै प्रगाढ र आत्मीय बन्ने खालको योग पनि परिरहेको छ। नयाँ व्यावसायिक योजनाहरू अघि बढाउनका लागि आजको समय निकै अनुकूल देखिएको छ। बोली र व्यवहारमा नम्रता कायम राख्नुभयो भने रोकिएका कामहरू सजिलै सम्पन्न पनि हुनेछन्। विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा प्रगति हुने सङ्केत पनि देखिएको छ। चुनौतीहरू जीवनका पानाहरू हुन्, तिनलाई मोडेर सफलताको नयाँ अध्याय तपाईँ आफैले लेख्नुपर्नेछ र यो प्रयासलाई अगाडि बढाउँदा दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन प्रतिस्पर्धात्मक कार्यहरूमा सफलता प्राप्त हुने योग परेको छ। शुभ योगको प्रभावले गर्दा शत्रुपक्षहरू स्वतः कमजोर हुनेछन् भने तपाईँको कार्यक्षमताको आज प्रशंसा हुनेछ। स्वास्थ्यमा केही सुधार पनि आउनेछ र दैनिक कामहरूमा अलिक बढी मेहनत गर्नुपर्ने हुन सक्छ। खर्चमा अलिकति नियन्त्रण राख्नु तपाईँको लागि हितकर साबित हुनेछ र कार्यक्षेत्रमा सहकर्मीहरूको राम्रो सहयोग पनि प्राप्त हुनाले कठिन मानिएका काम पनि सहजै सम्पादन भएर जानेछन्। धैर्य र संयमता त्यस्तो चाबी हो जसले सबैभन्दा ठुला र अप्ठ्यारा ढोकाहरू पनि सहजै खोलिदिन सक्छ। तसर्थ धीर भएर संयमताका साथमा अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन बौद्धिक क्षमता र सृजनात्मक कार्यमा सफलता मिल्ने योग परेको छ। अध्ययन तथा अध्यापनमा रुचि बढ्नुका साथै सन्तानका तर्फबाट शुभ समाचार पनि सुन्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा र आत्मीयता थपिने पनि योग परेको छ। नयाँ लगानीको योजना बनाउँदै हुनुहुन्छ भने आजको ग्रह गोचरले तपाईलाई सकारात्मक दिशातर्फ अगाडि बढ्ने सङ्केत प्रदान गर्दछ। बेलुका पख मनमा अलिकति अस्थिरता आउन सक्ने भएकाले ध्यान र योगमा समय बिताउनु उपयुक्त हुनेछ। तपाईका हरेक साना प्रयासहरूले नै भोलिको विशाल सफलताको आधारशिला खडा गर्ने गर्दछ। तसर्थ साना साना प्रयासहरू पनि निरन्तरता प्रदान गर्नुहोस्। ती साना प्रयासले नै तपाईलाई सफलतासम्म पुर्याउनेछ मिथुन राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका मानवहरूका लागि आजको दिन तपाईको आफ्नै राशिमा सूर्य र बृहस्पतिको उपस्थितिले आज तपाईको व्यक्तित्व र आत्मबलमा वृद्धि भएर जाने खालको योग परेको छ। चतुर्थ भावको प्रभावले गर्दा पारिवारिक विषयमा केही चासो बढ्न सक्छ। चन्द्रमाले तपाईको आज पारिवारिक विषयहरूमा रुचि बढाउने खालको योग बनाइरहेको छ। घर जग्गा वा सवारी साधन सम्बन्धी काममा पनि अलि सतर्कता अपनाउनु उत्तम हुनेछ। आमा वा घरका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यमा विशेष ख्याल गर्नु उत्तम हुनेछ। साँझ पख शुभ समाचार प्राप्त हुनाले मनमा केही खुसी र शान्ति भने अवश्य प्राप्त हुनेछ। मनमा सकारात्मकता र हृदयमा करुणा राखियो भने जुनसुकै परिस्थिति पनि सुखद बन्न सक्छ। तसर्थ सकारात्मक सोचका साथमा अगाडि बढ्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका मानवहरूका लागि आजको दिन पराक्रम, हिम्मत र साहस उच्च रहने योग परेको छ। तेस्रो भावमा रहेको चन्द्रमा र शुभ योगको प्रभावले तपाईले हात हालेका प्राय सबै कामहरू सफल भएर जानेछन्। भाइ बहिनी तथा नजिकका मित्रहरूबाट पूर्ण सहयोग पनि प्राप्त हुने योग परेको छ। छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ, जुन यात्रा तपाईका लागि आज फलदायी साबित हुनेछ। सामाजिक वा परोपकारी कार्यहरूमा तपाईको संलग्नता बढ्नेछ र मनमा शान्ति पनि छाउनेछ र मान सम्मानको योग पनि बनिरहेको छ। सामर्थ्य तपाईभित्रै छ, केवल आफ्नो आत्मविश्वासलाई जगाएर अघि बढ्ने आँट गर्नुहोस्। दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका मानवहरूका लागि आजको दिन आर्थिक दृष्टिकोणले निकै शुभ र फलदायी साबित हुनेछ। धनभावमा चन्द्रमाको सञ्चार हुनाले रोकिएको धन फिर्ता आउने वा नयाँ आम्दानीका स्रोतहरू पनि फेला पर्ने सम्भावना प्रबल देखिएको छ। मिठो भोजन र पारिवारिक जमघटको योग पनि परिरहेको छ। तपाईको प्रभावशाली बोलीले गर्दा धेरैजसो बिग्रन लागेका कामहरू पनि सहजै सम्पन्न हुनेछन्। लगानी गर्दा अलि विचार पुर्याउनुहोला र दीर्घकालीन फाइदा पनि प्राप्त हुन सक्छ। आज मिठासपूर्ण बोली र निस्वार्थ व्यवहारले नै मानिसलाई साँचो अर्थमा महान बनाउँदछ। तसर्थ बोली र व्यवहारलाई भने सही गर्ने प्रयास गर्नुहोस्। दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन चन्द्रमा तपाईँकै राशिमा सञ्चार गरिरहेकाले तपाईमा नयाँ उत्साह र ऊर्जा अनि नयाँ सोचको विकास पनि भएर जानेछ। रोकिएका कामहरूलाई पुनः सुरु गर्न आजको दिन निकै उपयुक्त देखिएको छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ भने बेलुका पख चन्द्रमाको राशि परिवर्तन हुने भएकाले खर्चमा अलि बढी वृद्धि पनि हुन सक्ने सम्भावना देखिएको छ। त्यसैले आर्थिक निर्णयहरू अलि विचारपूर्वक लिनु राम्रो हुनेछ र योजनाबद्ध ढङ्गले खर्च गर्नु उत्तम हुनेछ। तपाईको सकारात्मक दृष्टिकोणले आज धेरैलाई प्रभावित पार्ने खालको योग पनि बनिरहेको छ र आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। तपाईका कदमहरू सही दिशामा बढिरहेका छन् तुला राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि र वृश्चिक राशिका जातकहरूका लागि आजको दिन अलिक खर्चिलो हुन सक्ने सङ्केत ग्रहहरूले गरिरहेका छन्। दिनको धेरैजसो समय दौडधुप र वैदेशिक क्षेत्रका कामहरूमा बित्न सक्छ। यद्यपि बेलुका 9:32 पश्चात भने चन्द्रमा तपाईँकै राशिमा प्रवेश गर्ने भएकाले समय तपाईँको पक्षमा बिस्तारै ढल्किने नै छ र दिनभरिको थकान साँझ पख समाप्त हुनेछ र मनमा नयाँ आशा र उत्साह पनि जाग्नेछ। स्वास्थ्यको अलिअलि ख्याल गर्नुहोला।
किनकि स्वास्थ्य गडबड हुन सक्ने सम्भावना पनि देखिएको छ। अँध्यारो जतिसुकै बाक्लो भए पनि बिहानीको एउटा सानो किरणले त्यसलाई नष्ट गरिदिन्छ। आशावादी बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन वैदेशिक तथा आन्तरिक व्यापारबाट विशेष लाभ मिल्ने योग बनिरहेको छ। एकादश भावको चन्द्रमा र शुभ योगको प्रभावले तपाईँको सोचेका कामहरू समयमै सम्पन्न हुनेछन्। साथीभाइ र दाजुभाइको सहयोगले अड्किएका कामहरू पनि फुकेर जानेछन्। नयाँ कार्ययोजना बनाउनका लागि समय उत्तम देखिएको छ। साँझ पख अनायासै केही खर्च भने बढ्न सक्ने भएकाले आर्थिक कारोबारमा अलिक सावधानी अपनाउनु राम्रो हुनेछ। सफलताको कुनै छोटो बाटो हुँदैन। निरन्तरको मेहनत नै तपाईँको सबैभन्दा ठुलो शक्ति हो। मेहनतलाई कायम गर्नुहोस्, दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन कार्यक्षेत्र र सामाजिक प्रतिष्ठामा वृद्धि भएर जाने खालको उत्तम योग बनिरहेको छ। दशम भावमा रहेको चन्द्रमाले तपाईँको कार्यस्थलमा नेतृत्व क्षमताको आज प्रशंसा गराउनेछ, अर्थात् तपाईँका समकक्षीहरूले आज तपाईँको प्रशंसा गर्नेछन् र नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसर पनि आज तपाईँलाई मिल्न सक्छ। वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध राम्रो बनेर जानेछ। बेलुका पख विभिन्न माध्यमहरूबाट आर्थिक लाभ हुने र मन प्रसन्न रहने योग पनि बनिरहेको छ। तपाईँको लगनशीलताले आज ठूलो प्रतिफल प्रदान गर्नेछ। आफ्नो कर्तव्यमा निष्ठावान रहनुहोस्, फल तपाईँले सोचेभन्दा पनि बढी उत्तम प्राप्त हुन सक्छ मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन धार्मिक, आध्यात्मिक र परोपकारी कार्यहरूमा रुचि बढ्ने समय देखिएको छ। नवम भावको चन्द्रमा र कर्कट राशिको देवगुरुको शुभ दृष्टिले तपाईँलाई आज भाग्यले पूर्ण साथ प्रदान गर्नेछ। टाढाको यात्रा वा अध्ययन अनुसन्धानका कामहरूमा सफलता मिल्ने योग पनि बनेको छ भने गुरुजन र वरिष्ठ व्यक्तिहरूको मार्गदर्शन आज तपाईँका लागि अत्यन्तै फलदायी साबित हुनेछ। बेलुका पख कार्यक्षेत्रमा नयाँ अवसरहरू हात लाग्न सक्छन्। सकारात्मक सोच र स्पष्ट उद्देश्यले यात्रालाई सधैँ सुगम र सार्थक बनाउँदछ। सकारात्मक सोचका साथमा स्पष्ट उद्देश्य गरेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि आजको दिन तपाईँले स्वास्थ्य र आहार विहारमा अलि बढी सजगता अपनाउनु पर्ने हुन सक्छ। अष्टम चन्द्रमाका कारण केही अप्रत्याशित परिस्थितिहरू पनि आउन सक्ने सम्भावना देखिएका छन्। यद्यपि कर्कट राशिमा रहेका देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईँलाई सबै अप्ठ्याराहरूबाट सुरक्षित भने राख्न सक्ने सम्भावना पनि रहेको छ। बेलुका 9:32 पश्चात भाग्यभावमा चन्द्रमा जाने भएकाले परिस्थिति बिस्तारै तपाईँको अनुकूल बन्दै जानेछ। तसर्थ धैर्य र संयमका साथ अगाडि बढ्नु राम्रो हुनेछ। जो मानिस प्रतिकूल परिस्थितिमा पनि धैर्य रहन सक्छ, धीर रहन सक्छ, उसलाई दुनियाँको कुनै पनि शक्तिले हराउन सक्दैन। तसर्थ धीर भएर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ।
र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।